नमस्कार, नेपाली फार्मासिस्ट एक्सप्लेन्स युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म फार्मासिस्ट हरिओम थापा, हाल सहज फार्मेसी बनेपामा कार्यरत। मानव शरीरको बनावटको भिडियोहरू बनाउँदै गर्दाखेरि आज पहिलोमा अस्थिपञ्जर प्रणाली अथवा कंकाल प्रणाली, स्केलेटन सिस्टमको बारेमा केही बताउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। के तपाईहरूलाई थाहा छ, हामी जन्मदा हाम्रो शरीरमा 350 वटा हड्डीहरू हुन्छन्, जुन हामी वयस्क अवस्थासम्म पुग्दाखेरि जोडिँदै जोडिँदै गएर 206वटामा आइपुग्छ। हाम्रो शरीरमा लामा, छोटा, कोही कस्ता आकारका, कोही कस्ता आकारका विभिन्न प्रकारका हड्डीहरू मिलेर एउटा सिङ्गो मानव शरीरको कंकाल प्रणाली बनेको छ। हाम्रो शरीरको तौल मध्येको 14% तौल अस्थिपञ्जर प्रणालीले लिएको हुन्छ र अस्थिपञ्जर प्रणालीले हाम्रो शरीरलाई आकार दिने, भित्री संवेदनशील अङ्गहरूलाई सुरक्षा दिने, क्याल्सियम तथा फोस्फोरसहरू जम्मा गर्ने, मांसपेशीहरूलाई राखेर तागत दिने र शरीरलाई चाल दिने जस्ता महत्त्वपूर्ण कार्यहरू गर्दछ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कार्य भनेको बोन म्यारोहरूबाट हाम्रो शरीरमा बग्ने रगत उत्पादन गर्ने काम पनि हड्डीभित्र नै भइरहेको हुन्छ। भन्न त हाम्रो शरीरलाई मैले एउटा घर जसरी कम्पेयर गर्न खोजेको थिएँ। घरको चाहिँ पिल्लर छ, त्यसरी कङ्कालले चाहिँ अथवा अस्थिपञ्जर प्रणालीले चाहिँ एउटा पिल्लरको जस्तो काम गर्छ भनेर भने, तर यो पिल्लरभन्दा फरक केमा छ भन्दाखेरि चाहिँ हाम्रो शरीरका हाडहरू चाहिँ एक आपसमा फिक्स हिसाबले जोडिएका हुँदैनन्। शरीरका हाडहरू चाहिँ एक आपसमा स्पेसल प्रकारको एउटा तन्तुले जोडिएको हुन्छ, जसलाई हामी लिगामेन्ट भन्छौँ र त्यो हड्डीसँग मासुलाई टाँसेर राख्ने एक प्रकारको तन्तु हुन्छ, जसलाई चाहिँ हामी टेन्डोन्स भन्छौँ। र चालका आधारमा शरीरका जोर्नीहरूलाई तीन प्रकारमा विभाजन गर्न सकिन्छ। एक भनेको चाहिँ चल जोर्नी, मुभेबल जोइन्ट्स, जस्तो हात खुट्टाका जोइन्ट्सहरू हैन, यिनीहरू चाहिँ एकदमै मुभेबल टाइपका हुन्छ, जता पनि घुमाउन मिल्ने, हल्लाउन मिल्ने, चलाउन मिल्ने खालका। र अर्को भनेको अर्धचल जोर्नीहरू। अर्धचल जोर्नीहरू भनेको चाहिँ जस्तो स्पाइनल कर्ड, हाम्रो ढाडको हड्डीहरू जुन चाहिँ एउटा फिक्स मुभमेन्ट हैन, अगाडि लिन गर्ने, पछाडि जाने, यति मात्र चल्न सक्छ भने अचल जोर्नीहरू भनेको चाहिँ हाम्रो टाउको खप्परका हड्डीहरू चाहिँ एक आपसमा जोडिएको हुन्छ, जुन चाहिँ चलायमान छैन। विशेषतः हड्डीलाई दुई प्रकारमा विभाजन गर्न सकिन्छ, एक्जियल र एपेन्डिकुलर भनेर। एक्जियलले चाहिँ हाम्रो संवेदनशील अङ्गहरूलाई सुरक्षा दिने काम गरिरहेको हुन्छ, जस्तै टाउको, छाती, मेरुदण्ड भने एपेन्डिकुलरले चाहिँ हाम्रो मुभमेन्टहरूमा हेल्प गरिराखेको हुन्छ, जस्तै काँध, हात, कम्मर र खुट्टा। यसरी नै हाम्रो शरीरका बनावटका अरू कुराहरूको बारेमा पनि भिडियोहरू बिस्तारै आउँदै नै गर्नेछ। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। केही सल्लाह सुझावहरू छन् भने कृपया कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद।